लिन खोजेको मेयर साहबबाट हामी पनि खानेपानीकै टिम आएका छौँ।
प्रेरणा केही छैन सर।
सर, देखाएको थियो हामीले एकदम हजुरको भिजनबाट हामी प्रभावित भएर प्रत्यक्ष भेटेर मात्रै हामी
ल मेयर साहबज्यूले पनि धुलिखेल खानेपानी व्यवस्थापन बोर्डको टिम नै आउनु भएको छ।
हजुरको कार्यबाट प्रभावित भएर हामी पनि केही गर्न सक्छौँ कि हजुरले
ल मेयर साहब,
धुलिखेलबाट आउनु भएको छ उहाँ र
जस्तै। उहाँले त पहिलेदेखि घोषणा नै गर्नुभएको छ।
बनाएर
यो टिमले चाहिँ उहाँहरूलाई चाहिँ
टिम हुनुहुन्छ खानेपानी
धुलिखेल खानेपानी टिमले आएर चाहिँ धरानका मेयर हर्क साम्पाङज्यूसँग चाहिँ भेटघाट गरेर चाहिँ
अब मलाई खानामा त्यो किताब ल्याउनु न।
माया धराने बेसार पनि उहाँले खरिद गर्नुभएको छ।
मेरो बेसार
ल यो धुलिखेल खानेपानी व्यवस्थापन बोर्डका मानिसहरूले चाहिँ हर्क साम्पाङलाई चाहिँ एउटा मायाको चिनो पनि दिनुभयो र उहाँले चाहिँ खानेपानी व्यवस्थापनको लागि चाहिँ केही प्रेरणा लिने भन्ने कुरा पनि राख्नुभएको छ।
हजुरको खानेपानीकोबाट हामी प्रभावित भएर हामी पनि खानेपानीमा लागेको गर्नुभएको देखिरहेको छौँ हामीले सर, हामीले टिभीमा देखिरहेको छौँ
होइन, मैले त काम गरेकै छैन, मैले त केही गरेकै छैन हजुर, गरेकै छैन,
म मेरो फोटो खिच्नुहोस् त
साहेब।
गरेको छैन हजुर।
ल सर।
ल thank you. के भाइ त्यो राखिदिउँ, गरेको केही छैन है हजुर, भने प्रचार गर्दैछु, भर्खर साफ सफाइ गर्दैछु।
धेरै ठुलो कार्य गर्नुभएको छ मेयर साहेब।
है त। ल ल यहाँहरूलाई
हामी हजुरको त्यो कार्यबाट प्रभावित भएरै हजुरलाई चाहिँ यहाँ चाहिँ भेटौँ भनेर दर्शन गरौँ भनेर आएको मेयर साहेब।
ल ल ल त सबैजनालाई ल म लागेँ हजुर।
हस् मेयर साहेब, ल है, हस् मेयर साहेब है।
ल यसरी चाहिँ उहाँहरूले भेटघाट गरेर चाहिँ जानुभयो। हाम्रो मेयर साहबलाई पनि खानेपानी धुलिखेल खानेपानी व्यवस्थापन।
सर बोक्नु भएको छ होइन, धुलिखेलबाटै तपाईँ पनि हुनुहुन्छ, कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
म धुलिखेल खानेपानीको सचिव श्याम दर्शन गनेजु।
हजुर हजुर,
म पनि यही भ्रमणमै यही 16 जनाको टिम हामी चाहिँ धरान घुम्न आएका छौँ।
हजुर हजुर,
भर्खर हामी चतरामा बस्यौँ अनि आज स्पेसल हर्क साम्पाङजीलाई भेट्छु भनेर टाइम लिएर आज मेयर साहबजीलाई चाहिँ भेट्छु भनेर आज 9:30 बजे टाइम दिनुभएको छ। उहाँलाई भेटेर हामी चाहिँ भलाकुसारी गर्छौँ र उहाँले गरेको योगदानहरू चाहिँ आज दिनभरि धरानमा घुम्छौँ, उहाँले बनाएको स्टुपाहरू हेर्छौँ।
हजुर हजुर,
यस्तै प्रेरणा हामी काभ्रेमा पनि दिन चाहन्छौँ र सबैलाई यही मेरो भाषण दिन चाहन्छु। धन्यवाद।
जस्तै तपाईँ
उहाँको अब कामहरू यताउता पानीहरूको बारेमा एकदम प्रख्यात छ, धेरै चर्चा छ धेरै।
चर्चा छ, धुलिखेलतिर पनि चर्चा छ।
धुलिखेलतिर पनि जहाँ पनि छ।
हजुर हजुर
अनि त्यो भएर अब एकचोटि भेटेर अगाडि भेटेरै जाउँ भनेर खोजेको।
कोबाटै हामी पनि केही सिकौँ न भन्ने भावना लिएरै हामी धरान आएका हौँ।
हजुर हजुर।
ल अस्ति शनिबारको दिन जुन यो माया धराने बेसार उद्योग धरान 20मा उद्घाटन गरे सँगसँगै अहिले बजारमा त्यसको प्रोडक्ट पनि आइसकेको छ र अहिले म ठ्याक्कै धरान वडा नम्बर 18 को यो स्वागत गेट अगाडिबाट यो दृश्य लिइरहेको छु र यो गेटकै जस्ट लेफ्ट साइड, पूर्वबाट पश्चिम जाँदा लेफ्ट साइडमा चाहिँ यो एक घर यतापट्टि चाहिँ यो माया धराने उद्योग कोसेली घर भनेर यहाँ राखिएको छ र अहिले पहिलो प्रोडक्टको रूपमा चाहिँ बेसारलाई लिइरहेको, बेसारलाई राखिराख्नु भएको छ भने अब यहाँ चाहिँ विभिन्न ठाउँबाट युके, हङकङ, विदेशबाट पनि खरिद गर्ने महानुभावहरू आइराख्नु भएको छ भने र अहिले चाहिँ यो धरानमा चाहिँ भक्तपुर, सरी, धुलिखेल, काठमाडौँ धुलिखेलबाट पनि यहाँ केही खानेपानी संस्थानका महानुभावहरू आइराख्नु भएको छ माया धराने बेसार किन्नको लागि। हजुरहरू कहाँदेखि आउनुभयो होला? हजुर धुलिखेल है।
हामी धुलिखेल खानेपानी, धुलिखेल खानेपानी।
कुन कुन के खाने भनेपछि यो धरान घुम्नको लागि आउनुभएको थियो?
हामी यस हामी हर्क साम्पाङलाई स्पेसल भेट्छौँ अनि हामी पनि धुलिखेलको भएकोले तपाईँहरूलाई चाहिँ भेट्ने र धुलिखेल यो हर्क साम्पाङजीले गर्नुभएको योगदानहरूलाई चाहिँ हामी चाहिँ एकचोटि संस्थान नै हो।
भ्रमण। ए हजुर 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 हजुर। भनेपछि धुलिखेल खानेपानी संस्थानको मेम्बरहरू सबै कतिजना आउनु भएको छ हजुरहरू?
म यहाँको सचिव। हामी 16 जना छौँ यतानिर,
16जनाको टिमै है। ल हेर्नुहोस् त, 16जनाको टिम आउनु भएको छ र यो प्रोडक्ट चाहिँ अहिले धरानबाट भर्खर लन्चिङ भएको छ, अस्ति मात्रै उद्घाटन भएको छ।
हामी बेसारहरू किन्दैछौँ।
ल खुसी लाग्यो है। ल हेर्नुहोस् त, धुलिखेलबाट पनि हाम्रो प्रोडक्ट लिन आइराख्नु भएको छ उहाँहरू। 16जनाको टिम धराने बेसार, माया धराने बेसार खरिद गर्नको लागि जुन यो स्टलमा आइराख्नु भएको छ। ल यो अर्ग्यानिक एकदम शुद्ध बेसार भएकोले पनि यो खरिद गर्नेहरूको भिड लागिरहेको छ र ठ्याक्कै यो धरान 18को गेट देखि लेफ्ट साइड, पूर्वदेखि पश्चिम जाँदा लेफ्ट साइडमा रहेको छ। लिबर्टी रेसिडेन्सियल स्कुलको अगाडि छ यो। ल यसरी माया धराने बेसारलाई माया गरिदिनु भएकोमा धुलिखेलबाट आउनुहुने हाम्रो महानुभावहरूलाई पनि एकदम हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ र उहाँहरू खानेपानी संस्थानबाट आउनु भएको रहेछ।
रमाइलो लागिरहेछ।
हजुर हजुर।
अरू मेयर साहबसँग पनि भेट भयो यहाँको?
अब भेटको लागि समय लिइरहेको छु, एकछिनपछि भेट।
एकछिनपछि भेट हुने होइन?
हजुर हजुर।
कस्तो लाग्छ उहाँ चाहिँ तपाईँहरूलाई चाहिँ?
अब हामी चाहिँ खास गरी उहाँबाट चाहिँ प्रेरणा लिएर हामीले पनि खानेपानीमा त्यहाँ धुलिखेलमा काम गर्दैछौँ। हामी खानेपानी धुलिखेल खानेपानीको टिम हो।
हजुर।
अनि मेयर साहेबसँग अझ पनि हामी केही कुराहरू सिकेर जाने इच्छा उहाँहरूको चाहिँ अब टिभीमा देखेर हामीले उहाँको चाहिँ कार्य होइन, अनि एकपल्ट चाहिँ हामी चाहिँ यो प्रत्यक्ष भेटेर उहाँको चाहिँ योगदानको बारेमा जानकारी लिएर हामीले पनि सके उहाँको अनुसरण गर्दै धुलिखेलवासीलाई पनि त्यही हिसाबले चाहिँ हामी चाहिँ पानी चाहिँ खुवाउने हिसाबले चाहिँ हामी सबै यो खानेपानीको टिम हो।
हजुर हजुर हजुर। अह अह सबैजना ए तपाईँहरू खानेपानीको टिम हुनुहुन्छ?
हजुर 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 हजुर
धुलिखेल खानेपानी। धुलिखेल खानेपानी भनेपछि धुलिखेलमा पनि पानीको कतिको समस्या तपाईँहरूकोतिर?
हजुर। पानी त अब हाम्रो त अब समस्या त अलिकति पहिला त पर्याप्त मात्रामा थियो पानी, अहिले किनभने बजारको घनत्व बढ्दै गयो होइन, जताततै पनि अब गाउँतिर चाहिँ शून्य हुने, बजारतिर चाहिँ घनत्व बढ्ने
हो हो।
गाउँ बढ्यो, बस्ती बढ्यो।
हुँदाखेरि अहिले हाम्रो 30 वर्ष अगाडिको प्रोजेक्ट हो त्यो पानी। हाम्रो धुलिखेलमा चाहिँ नेपालको पहिला उपभोक्ता समिति हो, त्यो जर्मन सरकारको सहयोगबाट नेपाल सरकारले बनाएको।
ए
अहिले हामी त्यसैबाट चलाइरहेको छौँ, तर हामीले पर्याप्त पानी छैन। हामीले बोरिङहरू थपिरहेका छौँ, अझ बोरिङहरू थप्ने चाहिँ हाम्रै चाहिँ उसमा छौँ। अनि अब
भनेपछि यहाँ धरानमा चाहिँ मेयर साहबले पानी खुवाएको देखिसकेपछि तपाईँहरू चाहिँ उहाँको प्रेरणाले कसरी के गर्दा हामीले पनि गर्न सकिन्छ भन्ने।
बास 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 हजुर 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 हजुर।
हो
अब हाम्रो पनि त्यहाँ वन जङ्गलहरू थुप्रो छ होइन, वन जङ्गलहरूमा पानीको स्रोतहरू छँदैछ, त्यसलाई कसरी प्रयोगमा ल्याउन सकिन्छ यो कुरा चाहिँ हामी मेयर साहेबबाट चाहिँ सिकेर जानको लागि चाहिँ मेयर साहेबलाई टाइम लिएर भेट्नुको लागि आइरहेको छ।
हजुर, सिकेर जानु। ओके, हाम्रो यहाँ दाइ पनि हुनुहुन्छ, हातमा माया धराने बेसी, आज माया धराने बेसार पनि लानु भएको छ होइन? यो धरानको उत्पादन हो।
यस यस,
कतिको यसमा चाहिँ तपाईँहरूलाई खुसी हुनुहुन्छ, एउटा नेपालमै आफ्नै स्वदेशमै उत्पादन भएको चिज तपाईँले लाँदै हुनुहुन्छ, आज धरानबाट तपाईँले धुलिखेल लाँदै हुनुहुन्छ?
यो त हाम्रो शान हो नि, यो त यो नेपालीको शान हो।
हजुर।
यो म भन्न चाहन्छु धुलिखेल यसरी नै सबैले आफ्नो आफ्नो ठाउँमा चाहिँ जे जे प्रोडक्सन हुन्छ आफैले बनाएर चाहिँ आफै युज गर्दाखेरि बाहिरको सामान चाहिँ हामी ल्याउनु नपर्।
मका
यो उहाँलाई त म एकदम नै उहाँको विचारलाई चाहिँ म एकदम नै सम्मान गर्न चाहन्छु।
यस
त्यही भएर यो सबैले कसैकोमा यार्चागुम्बा होला, कतै टिमुर होला, कतै कतै चाहिँ त्यो के भन्छ तराईतिर पहाडतिरको सबै सामानहरू चाहिँ स्थानीय उत्पादनलाई चाहिँ प्रेरणा दिनु भएकोले उहाँलाई एकदम नै म धन्यवाद दिन चाहन्छु।
हो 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 हो। कतिपयले त भन्छन् मेयर साहबसँग चाहिँ, हाम्रो धरानको मेयर साहबसँग चाहिँ भिजनै छैन, जनतालाई चाहिँ अलमलाइले रहेको छ होइन, ढुङ्गा मुढा मात्रै बोक्छ भन्नुहुन्छ नि, यो विषयमा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ दाइ?
धन्यवाद हजुर। यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने उहाँले मैले एउटा युट्युबमा हेरेको थिएँ उहाँको 4 घन्टा चाहिँ 4 दिन चाहिँ श्रमदानै गर्नुपर्छ भनेर हो।
हो
काम गरे पो माम पाउँछ, कामै म पनि सानोमा पढ्दाखेरि कबाट चाहिँ कमाउनु, खबाट खाना खानु, खर्च गर्नु भन्थ्यो, गबाट चाहिँ गडबड नगर्नु, गहना बनाउनु भनेर मैले पढाएको थिएँ।
हो हो हो। अँ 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 ओहो
यो कुरालाई चाहिँ मैले अब फेरि निस्केको जस्तो लाग्छ क्या।
हजुर।
उहाँले श्रम गरेर श्रम गरेर खानुपर्छ भन्ने भाषालाई चाहिँ उहाँलाई चाहिँ म स्याल्युट गर्न चाहन्छु।
भनेपछि आज जो हामीले होइन नेपालमा यसरी उत्पादन गरिराखेको सामानलाई चाहिँ हामीले प्रयोग आफ्नै तरिकाले प्रयोग गर्दाखेरि हाम्रो चुलामा बाल्दाखेरि कति गर्व हुन्छ हामीलाई होइन?
Yes sir, yes yes, हो सर।
होइन, आफ्नै उत्पादन। हजुर, यहाँको शुभ नाम पनि भनिदिनुहोस्।
म श्याम दर्शन गणेजु, धुलिखेल, वडा नम्बर 7 मा।
तपाईँको शुभ नाम?
मेरो कृष्णभूषण फौजु, म चाहिँ धुलिखेल खानेपानी सचिव। अब अघि हजुरले प्रश्न गर्नुभएको हाम्रो सचिवले चाहिँ अलिकति छुटाउनु भयो, उहाँको भिजन छैन भन्ने होइन, उहाँको भिजन छ।
हो।
उहाँको भिजनबाट प्रभावित भएर हामी पनि उहाँको भिजनसँग चल्न सक्छौँ कि हामी त्यही आइडिया लिनुको लागि उहाँलाई चाहिँ हामी भेटघाट गर्न आएको हो है।
पक्कै पनि, किनभने मान्छेले त
एकदम एकदम भिजन छ उहाँको, एकदम भिजन छ। किनभने अहिले हाम्रो चाहिँ यत्रो
हेर्नुहोस् यहाँ माया धराने बेसार खरिद गर्नेहरूको यो भिड लागिरहेछ। हजुरहरू धुलिखेलबाट आउनु भएको है?
हजुर, हामी धुलिखेलबाट आएको।
ल हेर्नुहोस् त, उहाँहरू भ्रमण गर्नको लागि यहाँ अहिले अन्य व्यक्तित्वहरूले पनि। हजुर धरान उपमहानगरपालिका कर्मचारी हुनुहुन्छ, तपाईँले यो बेसार लिन आउनुभयो है? ल हेर्नुहोस् त, यी करन्टन क्यास यहाँ हाम्रो क्यासियर जीले फुर्सद हुनुहुन्न, यहाँ बिल काटेको काटै हुनुहुन्छ। ल यसरी चाहिँ माया धराने साबुन चाहिँ, ए सरी माया धराने बेसार चाहिँ बिक्री भइरहेको छ। ल यो स्टल अहिले ठ्याक्कै यो ग्रिन टीको अगाडि धरान वडा नम्बर 18 को गेट अगाडि रहेको छ। ल यसरी चाहिँ यो बिक्री वितरण भइरहेको छ।
बोल्नु बोल्नु, फोटो खिच्ने मात्रै बजारमै छ होइन। अनि त्यही भएर हामी पनि अब अहिले
प्रसाद सर, अहिले दैनिक कति जस्तो बिक्री भइरहेको छ हाम्रो यो स्टलबाट?
दैनिक त्यस्तै तपाईँको
एक डेढ भन्दा पनि यता चाहिँ एकाउन्टेन्ट यता हुनुहुन्छ नि।
यता हुनुहुन्छ र पनि हामीले यो प्रडक्ट पुर्याउन चाहिँ गाह्रो हुन्छ कि क्या डिमान्ड अनुसारको
अध्यक्ष नाताले तपाईँ भन्दाखेरि 20 पछि 50 पछि 1.5 लाखसम्मको चाहिँ यहाँ
सेल गइसक्यो है। अब हामीले यो रिटेलिङ त यहाँबाट गर्दैछौँ, होलसेल जस्तै लानेहरूलाई पनि अरू विभिन्न दोकानहरूको लागि हामीले जस्तै मार्टहरू, डिपार्टमेन्ट स्टोरहरूतिर पुर्याउने चाहिँ कसरी लक्ष्य राखिएको छ?
होइन। यो चाहिँ रिटेलिङ पनि हो। यसमा चाहिँ उद्योगबाट उत्पादन भएर आउटलेट दुईवटा छ।
हजुर
एउटा आउटलेट भन्ज्याङमा छ, कोही कोही मान्छे उद्योगहरू जान्छ, उद्योगमा काम जान्छ नि त, झुकेर उद्योगमा पुग्यो भने चाहिँ त्यो उद्योगमा त पाउँदैन।
हजुर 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 हजुर
हेर्नुहोस्, भन्ज्याङमा चाहिँ हामीले एउटा आउटलेट आएको छौँ र त्यसपछि मेन स्टोर चाहिँ उद्योगबाट निकालेर चाहिँ स्टोर चाहिँ यो हो।
पाउँदैन।
खास स्टोर चाहिँ यो चाहिँ मेन भण्डार हो।
ए स्टोर चाहिँ
यहाँबाट एक एक पोका लाने रिटेलरलाई पनि ग्राहकले पनि लान्छ र मेन डिलर र सब डिलरहरू पनि यहाँबाट लान्छ।
यहाँ। एउटा कुरा यो हामीले पर पिस लाँदा आधा केजीको 400 तिरिरहेको छौँ। अब एकमुष्ट रूपमा यो बोरामा लाँदाखेरि होइन, यो आधा आधा केजीको हामी 400 तिरिरहेको छौँ। यो अब ठुल्ठुलो क्वान्टिटीमा लानेहरूको लागि चाहिँ के छुटको व्यवस्था छ?
यो अहिले चाहिँ हामीले यस खालको एउटा उ बनाएको छौँ होइन, म्यानेज गरेका छौँ। यो चाहिँ 20,000भन्दा माथि, 25 किलोभन्दा माथि लानेलाई, 25 किलोभन्दा माथि लानेलाई पान कार्ड चाहियो, पान कार्ड चाहियो, पान कार्ड चाहियो होइन, पान नम्बर चाहियो।
हजुर, पान नम्बर हुनेहरू व्यापारी
25 किलोभन्दा माथि लानेलाई 15% अफ
15%। हजुर,
भनेपछि यसलाई चाहिँ 340 मात्रै पऱ्यो,
20,000को लानेलाई 17,000मा पाइने भयो।
17,000 पाइन्छ मतलब भनिहालेँ 400लाई चाहिँ 340 मात्रै पऱ्यो क्या।
हजुर हजुर हजुर, ए 340 पऱ्यो पर प्याकेट।
त्यसो भन्नु पऱ्यो पर प्याकेज। र ठुल्ठुलो डिलरहरूले लान्छ, जो भ्यान चलाउने हुन्छ उहाँहरूलाई चाहिँ कति 1,20,000 भने चाहिँ कति पऱ्यो, कति किलो पऱ्यो?
हजुर, मतलब कति किलोको 1,20,000? 25 किलो
25 किलोको चाहिँ 20,000 पऱ्यो भने 2500को 100
100, 1 लाख।
भनेपछि तपाईँ
25 किलोको त तपाईँको सिधै 10,000 पर्यो।
25 किलोको
हजुर, 10,000, 2500को 100
25 किलो 50
होइन, 25 किलो किलोमा होइन त, किलोमा भने चाहिँ 50 पिस भयो भने 50 पिस भनेको 20,000।
20,000 पऱ्यो।
हजुर,
20 चौक 20 25 भनेपछि यदि भनौँ होइन 1,20,000को सामान लानेलाई चाहिँ 25%।
25%। त यो पर पिस लानेलाई 400 भए पनि यो 20,000भन्दा बढी लानेलाई 15% छुट र त्योभन्दा बढीको लानेलाई चाहिँ 25%सम्म पनि छुट अथवा एक प्याकेटको 300सम्म पनि पाइने रहेछ। यो चाहिँ डिलर होलसेलरहरूको लागि भनेर चाहिँ उहाँले जानकारी दिनुभयो। र अहिले चाहिँ यहाँ हाम्रो धुलिखेलबाट आउनुहुने महानुभावहरूले पनि खरिद गरिसक्नु भएको छ।
धेरै नाम
हर्क साम्पाङलाई भेट्न खोजिराख्नु भएको छ अथवा चाहिराख्नु भएको छ किन?
धेरै नाम उहाँको।
हजुर हजुर, जस्तो अहिले यो माया धराने बेसार भर्खरै उहाँले खोल्नु भएको छ, उत्पादन गर्न थाल्नु भएको छ होइन, उहाँले चाहिँ अब यो उत्पादनमा जोड्नुपर्छ भनेर राख्नु भएको छ क्या।
अब ठिकै छ, यो धेरै राम्रो कुरा हो।
सरकारले चाहिँ बन्द गरिराखेको छ, मेयर हर्क साम्पाङ चाहिँ खुल्नुपर्छ भनेर लागिराख्नु भएको छ।
त्यो राम्रो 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 खोलेकै छ, राम्रै छ। 3 दिन भयो अरे, अब बिक्री पनि राम्रै भइरहेको छ अहिले, सबै ठिक छ, सबै राम्रो छ।
हजुर हजुर, राम्रो छ है। हुन्छ, धेरै धेरै धन्यवाद। यहाँ दिदीको हजुरको शुभ नाम?
म कमला खरेल, धुलिखेल 4 वडा सदस्य। म खानेपानीको धरान चाहिँ हजुर खानेपानीको धरान चाहिँ अब हामी फर्स्ट टाइमै आएको।
धरानमा पहिलोचोटि।
हाम्रो मेयर साहबले गर्नुभएको कामहरू चाहिँ एकदम राम्रो देखेको र त्यसो भएर पनि उहाँले गर्नुभएको कामहरू हेरेर चाहिँ उहाँलाई नै एकचोटि हामीले भेटौँ र उहाँसँग सँगै बसेर गरौँ, उहाँले के के कसरी कसरी प्रक्रिया गर्ने तरिका अब अप्नाएर गर्नुभएको छ त्यही सही तरिकाले हामीले पनि केही गर्न सक्छौँ कि भन्ने हिसाबले चाहिँ हामी धरानमा आज आएका छौँ। अब उहाँलाई भेटेर अब खानेपानीको उहाँहरू बुझेर के कस्तो गरी चलाउन सकिन्छ हेरेर त्यही अनुसार गर्न सक्छौँ कि भन्ने आशा बोक्दै हामी धरान छिरेका छौँ आज।
हजुर हजुर, भनेपछि मेयर हर्क साम्पाङले खानेपानीको लागि धरानमा केही गरिराख्नु भएको छ भन्ने बुझ्नु भएर नै आउनुभएको।
एकदम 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 बुझेर अनि उहाँको प्रख्यात त्यही नाम चर्चित भएरै उहाँकै
धुलिखेलमा पानीको अवस्था कस्तो छ, कतिको?
धुलिखेलमा पानीको अवस्था अब जस मुहानहरू त हल्का रूपमा छ नै, अब नभएको चाहिँ होइन छ, अब भए पनि त्यसलाई हामीले सही तरिकाले अझै पनि गर्न सकेका छैनौँ कि भन्ने हामीलाई चाहिँ भ्रम भइराखेको छ।
म आएँ
हजुर,
अब त्यसलाई पनि सही तरिकाले लगेर त्योभन्दा बढी उत्पादन गर्न सकिन्छ कि राम्रोसँग चलाउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ उहाँहरूसँग मेरो साथीसँग भेटेर उहाँहरूसँग सल्लाह लिएर गरौँ भन्ने हिसाबले चाहिँ हामी।
ए
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, लु धरानमा स्वागत छ हजुरहरूलाई।
धन्यवाद।
कस्तो लागिरहेको छ धरान? पहिलोचोटि हो कि योभन्दा अगाडि पनि आउनु भएको?
खोइ यो मेरो दोस्रोचोटि हो, यो म पहिला पनि आएको थिएँ। त्यतिखेर चाहिँ अब भयो 4-5 वर्ष अगाडि नै हो म आएको, अहिले चाहिँ पछिको भने पनि यो राम्रो छ आएको अहिले।
हजुर हजुर, बेसार पनि बोकिराख्नु भएको छ यो कोसेलीको रूपमा।
बेसार कोसेली रूपमा बेसारहरू छ।
हजुर
अब यो चाहिँ भने आफ्नो हाम्रो यो लोकल स्थानीय उत्पादन भनेको चिज हामीले प्रयोग गर्नु सबभन्दा राम्रो हो।
मरु गनी रे
र अर्को एउटा के भने हामीले आफ्नो उत्पादन क्षेत्रहरू हाम्रो आफ्नो ठाउँमा बढायौँ भने हाम्रो आफ्नै स्थानहरूमा चाहिँ विकास हुन्छ।
हैया जे हैया हालेमर हालेमर
र किनभने हामीले बाहिरको चाहिँ कुनै पनि आयातमा निर्भर गर्नु पर्दैन, यही नै लाग्छ मलाई चाहिँ।
हजुर, तपाईँहरूको यो भ्रमण चाहिँ धरानमै के को लागि अथवा किन?
धरानमा हामी खास यहाँको चाहिँ यो यहीँ अब हर्क साम्पाङ मेयर साहबले गर्नुभएको जुन पानीको यहाँ जुन कार्य गर्नुभएको छ त्यसको लागि चाहिँ त्यही हामी निरीक्षण गर्ने एकचोटि हेरौँ कस्तो हुन्छ, कसरी लिएर आएको छ, दुःखहरू छन् यो स्थानीय स्रोतबाट चाहिँ लिएर आएको यही स्थानीय स्रोत हामी कहाँ पनि भएकोलाई चाहिँ कसरी सदुपयोग गर्न सकिन्छ त भन्ने कुरा चाहिँ हामी यसमा एउटा के जानकारीमूलक कार्य गर्नको लागि भनेर हामी यहाँ आएका हौँ।
हजुर हजुर हजुर, हिजै मात्रै आइपुग्नु भयो।
हामी हिजो 12 क्षेत्रमा बसेर अहिले बिहान यहाँ हामी 9:10 आइपुग्यौँ।
तपाईँहरूको भ्रमण चाहिँ यात्रा कहाँसम्म हो?
हाम्रो अन्तिम चाहिँ धरान समय हो।
धरानै हो।
हजुर, आज धरानै बस्छौँ हामी।
कुन कुन ठाउँमा भयो?
कटारी खानेपानी योजनामा त्यसमा त्यहाँ गऱ्यौँ, अनि त्यसपछि हामी यहाँ आयौँ।
हजुर, ए धरानमा आज रहनुहुन्छ?
आज दिनभरि धरानमा बस्ने छ हाम्रो
हाम्रो धुलिखेल समाजको साथीहरूलाई पनि भेट्नु।
ढुल्के समाजका साथीहरू छन्।
ए ए ए ल हुन्छ, धेरै धेरै धन्यवाद।
ल तपाईँहरूलाई एकदम तपाईँहरूलाई एकचोटि माया धराने बेसार। ल है, ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल यसरी माया धराने बेसार पनि उहाँले खरिद गर्नुभयो। र खानेपानीको धुलिखेल खानेपानी टिम, खानेपानी व्यवस्थापन बोर्ड होइन तपाईँहरू आउनुभएको, धुलिखेल खानेपानी व्यवस्थापन बोर्ड होइन तपाईँहरूको, त्यो टिमै आउनु भएको छ है।
हजुर हजुर,
ल हस्त हस्त है, तपाईँहरूलाई एकदम welcome छ धरानमा। यहाँ बनेका संरचनाहरू सबै घुमेर जानु होला, पार्कहरू घुमेर जानु होला, संस्कृति पार्क भन्ने छ माथि है।
एकदम
ल हजुर, अरू धेरै नै छन्, धेरै कुरा छ। यहीँदेखि अलिकति माथितिर जानुभयो भने ढल पनि भर्खर 1.5 करोड इस्टिमेट गरेको ढललाई लगभग 29 लाखमा सकिएको श्रमदान मार्फत यहाँ नजिकै छ, त्यो पनि अवलोकन गरिदिनु होला है।
त्यो पनि मैले हेरेको छु।
ल हस् त है, धन्यवाद तपाईँहरूलाई।
300 मात्रै पऱ्यो
300 भनेपछि जति लार्ज क्वान्टिटीमा खरिद गर्यो त्यति यसको डिस्काउन्ट छ। भनेपछि 300 सम्ममा यो ठुलो ठुलो क्वान्टिटी लानेहरूले पाउनुहुन्छ।
पाएँ,
भ्याट बिलहरू, पान बिलहरू चाहिँ मतलब सस्ता।
किन उसले पनि त्यहाँ गएर त मार्केटिङ गर्नु पऱ्यो नि त, त्यो हो नि त।
हजुर हजुर, हस्, जानकारीको लागि धन्यवाद।
Thank you so much.
ल हेर्नुहोस्।